प्रहरीले शान्ति सुव्यवस्था स्थापना गर्न र जनतालाई प्रारम्भिक सेवा, प्रारम्भिक न्याय दिने काम प्रहरीले गर्नेछ भन्ने मैले जानेको छु। यस काममा योगदान पुर्याउने प्रदेश सरकार, यसलाई निर्माण गर्ने निर्माण कम्पनी र यसमा योगदान गर्ने सबै महानुभावहरू प्रशंसाका पात्र हुनुहुन्छ। सबैको म प्रशंसा गर्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। 36 करोडको ठेक्का त्यतिको बजेट विनियोजित भए पनि करिब 21 करोडमा सकारेर मजबुत भवनको निर्माण गर्ने समयमै सक्ने कन्स्ट्रक्सन कम्पनीलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी देशलाई पहिले जस्तो थियो त्यस्तै अवस्थामा होइन, नयाँ अवस्थामा अगाडि बढाउन चाहन्छौँ, माथि पुर्याउन चाहन्छौँ। सुशासनको हिसाबले सुशासनका दुईटा पाटा छन्, एउटा भ्रष्टाचार नियन्त्रण, दोस्रो जनतालाई छिटो छरितो ढङ्गले बिना उल्झन सेवा सुविधाहरू उपलब्ध गर्ने। सुशासनका मुख्य रूपमा यी दुईटा पाटाहरू। प्रहरीले गर्ने कर्तव्यहरू, अपराध अनुसन्धानका कामहरू, अपराध नियन्त्रणका कामहरू लगायत थुप्रै छन्। र आज नेपाल नै लागु पदार्थबाट पीडित भइरहेको छ, हाम्रा बालबालिकाहरू फसाइरहेका छन् र देशलाई बर्बादीतर्फ धकेल्ने, केही पैसाका लागि देशलाई बर्बादीतर्फ धकेल्ने प्रयास भइरहेको छ। त्यसमा पनि मधेस प्रदेश अझ सजिलो गरी अरूभन्दा अन्यत्रभन्दा बढी ड्रग्स भित्रिने र बालबालिकाहरू, युवाहरू ड्रग्समा फसाइने क्रियाकलाप र अझ खतराबाट असहज स्थितिमा पुगेको मैले जानकारी।